आजबाट हामी युनिट 3 स्टार्ट गर्दैछौँ, सर्ट टर्म फाइनेन्सिङ भन्ने युनिट। यो युनिट चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, किनभने तपाईँहरूले पहिलाको क्वेसन्सहरू हेर्नुभयो भने यो युनिटबाट प्रायः जसो एउटा 15 नम्बरको न्युमेरिकल क्वेसन सोधिरहेको पाउनुहुन्छ है। यसबाट नर्मली एउटा 15 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ, 15 मार्क्सको एउटा न्युमेरिकल क्वेसन आउँछ। अनि यसबाट नर्मल्ली एउटा 5 मार्क्सको पनि न्युमेरिकल क्वेसन्सहरू सोधिरहेको पाइन्छ है। यसबाट सायद केस चाहिँ त्यति धेरै सोधेको पाइँदैन होइन, केस पनि सोधे होला एकचोटि होइन, एक दुईचोटि सोधे होला। तर यसबाट तपाईँहरूलाई आउने भनेको चाहिँ एउटा 15 नम्बरको क्वेसन अनि एउटा 5 नम्बरको क्वेसन है। केस सम्भवतः यसबाट नआउला, अरू अरू च्याप्टरबाटै आउला। एउटा 15 नम्बरको क्वेसन र एउटा 5 नम्बरको क्वेसन चाहिँ यसबाट आउन सक्छ है त। लास्ट इयर पनि यो च्याप्टरबाट एउटा 15 नम्बरको क्वेसन सोधेको थियो है। आज चाहिँ हामी यो च्याप्टरको केही कन्सेप्चुअल पार्टहरू पढ्नेछौँ होइन। म तपाईँहरूलाई यसको कन्सेप्टहरू बुझाउनेछु अनि यसमा हामीले केही फर्मुलाहरू पढ्नुपर्ने हुन्छ, त्यो फर्मुलाहरूको बारेमा बुझाउनेछु। त्यो कुराहरू हामी सुरुमा बुझ्छौँ। सुरुमा हामी यो च्याप्टरको कन्सेप्चुअल पार्टहरू बुझ्नेछौँ, यसको कन्सेप्टहरू फर्मुलाहरूको बारेमा बुझ्नेछौँ अनि हामी यो च्याप्टरको न्युमेरिकल क्वेसन्सहरू पनि सल्भ गर्छौँ है त। न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ नि साथीहरू, न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्दाखेरि हामी ओल्ड is गोल्डबाट गर्छौँ अनि ओल्ड is गोल्डमा नभएको क्वेसन्सहरू चाहिँ हामी बुकबाट पनि सल्भ गर्छौँ है। अब यसमा चाहिँ यो च्याप्टरबाट सोधिने न्युमेरिकल क्वेसन्सहरू लगभग सेम सेम टाइपको हुन्छ कि सधैँ जसो एउटै टाइपको न्युमेरिकल क्वेसन्सहरू सोधिरहेको पाइन्छ, त्यही अमाउन्ट चेन्ज गर्ने अनि त्यसरी चाहिँ टाइपको न्युमेरिकल क्वेसनहरू दिइरहेको पाइन्छ। फेरि बुकमा चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट टाइपको न्युमेरिकल क्वेसन्सहरू पनि छ। तपाईँले हेर्नुभयो भने बुकमा अलिक फरक फरक टाइपको न्युमेरिकल क्वेसन्सहरू दिएको हुन्छ होइन। अनि इक्जाममा सोध्ने क्वेसन चाहिँ सबै उस्ता उस्तै प्याटर्नको हुन्छ कि है। त्यही भएर अलिकति सजिलो च्याप्टर पनि छ। बुकबाट क्वेसन सोधेन भने चाहिँ एकदमै सजिलो च्याप्टर है। बुकबाट क्वेसन सोधियो भने चाहिँ फेरि अलिकति अप्ठ्यारो पर्न सक्छ। बुकमा चाहिँ एक दुईवटा अलिक डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको क्वेसन्सहरू पनि छ है त। ल अब सुरुमा हामी यो च्याप्टरको कन्सेप्चुअल पार्टहरू बुझ्नेछौँ अनि म तपाईँलाई फर्मुलाहरू ल्याउँछु है। सबैभन्दा सुरुमा हामीले यहाँनिर सर्ट टर्म फाइनेन्सिङ भनेको के हो त, यसको बारेमा चाहिँ बुझ्नुपर्छ है त। सर्ट टर्म फाइनेन्सिङ भनेको कस्तो भनेदेखि साथीहरू, यो कम्पनीहरूलाई चाहिँ नि दुई टाइपको क्यापिटलहरू आवश्यक पर्छ के। एउटा लङ टर्म क्यापिटल चाहिन्छ होइन, एउटा लङ टर्म क्यापिटल चाहिन्छ, अर्को चाहिँ यो वर्किङ क्यापिटल चाहिन्छ कि, अथवा सर्ट टर्म पिरियडको लागि पनि पैसा चाहिन्छ। लङ टर्म क्यापिटल किन चाहिन्छ भनेदेखि एसेट्सहरू किन्नुपर्ने हुन्छ होइन, कम्पनीले चाहिँ ल्यान्डहरू किन्नु पर्यो, बिल्डिङहरू किन्नु पर्यो, प्लान्टहरू किन्नु पर्यो, इक्विपमेन्टहरू किन्नु पर्यो। यसरी कम्पनी खडा गर्नको लागि होइन, र कम्पनीको लागि आवश्यक पर्ने ल्यान्ड, बिल्डिङ, एसेट्सहरू किन्नको लागि चाहिँ कम्पनीलाई लङ टर्म क्यापिटल चाहिन्छ। लङ टर्म क्यापिटल चाहिँ कम्पनीले कसरी रेज गर्छ भनेदेखि सेयरहरू इस्यु गर्न सक्छ होइन, बोन्डहरू इस्यु गर्न सक्छ, डिभेन्चरहरू इस्यु गर्न सक्छ। यसरी कम्पनीहरूलाई आवश्यक पर्ने लङ टर्म क्यापिटल चाहिँ कम्पनीले सेयरहरूको थ्रुबाट रेज गर्न सक्छ, ऋणहरू लिएर चाहिँ त्यसरी लङ टर्म क्यापिटल रेज गर्न सक्छ। अनि कम्पनीलाई अर्को सर्ट टर्म क्यापिटल पनि चाहिन्छ कि एउटा कम्पनीलाई चाहिँ डे टु डे रूपमा सञ्चालन गर्नको लागि है, दैनिक रूपमा कम्पनी सञ्चालन गर्नको लागि पनि त पैसा चाहिन्छ नि त होइन। हो त्यो दैनिक रूपमा कम्पनी सञ्चालन गर्नको लागि पनि कम्पनीलाई पैसा चाहिन्छ। कम्पनीले चाहिँ अब र मेटेरियलहरू किन्नुपर्ने हुन्छ है, र मेटेरियलहरू किन्नुपर्ने हुन्छ, स्यालेरीहरू तिर्नु पर्यो, वेजेसहरू तिर्नु पर्यो, इन्ट्रेस्टहरू तिर्नु पर्यो, ट्याक्सहरू तिर्नु पर्यो होइन। अनि सिजनल नेचरको बिजनेसहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसरी कम्पनीलाई चाहिँ भनौँ न वर्किङ क्यापिटल पनि चाहिन्छ कि डे टु डे रूपमा बिजनेस सञ्चालन गर्नका लागि वर्किङ क्यापिटल पनि चाहिन्छ। मैले तपाईँलाई के भन्न खोज्दैछु भनेदेखि कम्पनीहरूलाई चाहिँ मेनली दुई टाइपको क्यापिटलहरू चाहिन्छ, एउटा लङ टर्म क्यापिटल चाहियो, अर्को भनेको वर्किङ क्यापिटल चाहिन्छ। लङ टर्म क्यापिटल चाहिँ कम्पनीमा अब एसेट्सहरू किन्नुपर्ने हुन्छ होइन, ल्यान्डहरू किन्नु पऱ्यो, बिल्डिङहरू किन्नु पऱ्यो, प्लान्ट एन्ड मेसिनरीहरू किन्नु पऱ्यो। यसरी अब यो लङ टर्म क्यापिटल कम्पनीहरूलाई चाहिन्छ। अनि अर्को भनेको डे टु डे रूपमा कम्पनी सञ्चालन गर्नको लागि कम्पनीलाई वर्किङ क्यापिटल चाहिन्छ। अब यो सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ कस्तो भनेदेखि साथीहरू, कम्पनीहरू सञ्चालन गर्नको लागि आवश्यक पर्ने जुन वर्किङ क्यापिटल हुन्छ अथवा एक वर्ष अथवा एक वर्षभन्दा कम्ती पिरियडको लागि कम्पनीहरूलाई आवश्यक पर्ने वित्तहरूको के कसरी व्यवस्थापन गर्न सकिन्छ हो, त्यसलाई हामी सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ है त। यो सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ कस्तो भनेदेखि साथीहरू, सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ कम्पनीहरूलाई एक वर्ष अथवा त्योभन्दा कम्ती समयको लागि, यहाँनिर बुझ्नु है, मिनिङ अलिकति बुझ्नु, नर्मली तपाईँहरूलाई मिनिङ त लेख्न नसोध्ला तर पनि तपाईँले बुझ्नु अलिकति। सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ एक वर्ष, ठ्याक्कै एक वर्ष हुनु पर्यो है, एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडको लागि, एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडको लागि कम्पनीहरूलाई आवश्यक पर्ने वित्तहरूको के कसरी व्यवस्थापन गर्न सकिन्छ, कम्पनीहरूलाई आवश्यक पर्ने जुन वित्तहरू हुन्छ, पैसाहरू हुन्छ, हो त्यसको चाहिँ के कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसैलाई नै हामी सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ। एउटा सर्ट टर्म फाइनेन्सिङ हुन्छ, अर्को लङ टर्म फाइनेन्सिङ हुन्छ। लङ टर्म फाइनेन्सिङ भनेको चाहिँ एक वर्षभन्दा बढी समयको लागि आवश्यक पर्ने वित्तहरूको व्यवस्थापन गर्ने कार्य हो होइन। अनि सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ 1 year or less than 1 year भन्छ, एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडको लागि कम्पनीहरूलाई आवश्यक पर्ने वित्तहरूको के कसरी व्यवस्थापन गर्न सकिन्छ हो, त्यसलाई नै हामी सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ है त। र तपाईँले यसको कन्सेप्टमा यति कुरा बुझ्दा हुन्छ है। सर्ट टर्म फाइनेन्सिङ भनेको एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडको लागि कम्पनीहरूलाई आवश्यक पर्ने वित्तहरूको व्यवस्थापन के कसरी गर्न सकिन्छ हो, त्यसैलाई नै सर्ट टर्म फाइनेन्सिङ भनेर भनिन्छ है। सर्ट टर्म फाइनेन्सिङ किन चाहिन्छ भन्ने कुरा मैले तपाईँलाई अगाडि भनिसकेको छु। जस्तो कम्पनीलाई चाहिँ डे टु डे रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ नि त, दैनिक रूपमा सञ्चालन गर्नको लागि पैसा त चाहिन्छ होइन। त्यो पैसा अब किन चाहिन्छ भनेदेखि र मेटेरियलहरू किन्नुपर्ने हुनसक्छ होइन। वस्तुहरू उत्पादन गर्ने खालको कम्पनी छ भने र मेटेरियलहरू किन्नु पर्यो, कर्मचारीहरूलाई चाहिँ स्यालेरीहरू दिनु पर्यो, वेजेसहरू दिनु पर्यो, ऋण लिएको छ भने त्यसको इन्ट्रेस्ट तिर्नु पर्यो होइन, ट्याक्सहरू तिर्नुपर्ने हुन्छ हो यसरी। अनि अब सिजनल नेचरको बिजनेसहरू कहिलेकाहीँ गर्नुपर्ने हुन्छ है। यस्ता कार्यहरूको लागि चाहिँ कम्पनीलाई वर्किङ क्यापिटल चाहिन्छ। हो यो वर्किङ क्यापिटलहरूको के कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसैलाई नै हामी सर्ट टर्म फाइनेन्सिङ भनेर भन्छौँ है त। ल, यसको कन्सेप्चुअल पार्टमा मैले यति कुरा भने ल साथीहरू, यसको कन्सेप्चुअल पार्टमा मैले यति कुरा भने। अब यो च्याप्टरमा चाहिँ हामीले के कुरा पढ्नुपर्छ भनेदेखि नि यो सर्ट टर्म फाइनेन्सिङ गर्ने स्रोतहरू के के छन् त त्यसको बारेमा हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ है। सर्ट टर्म फाइनेन्सिङ चाहिँ के कस्ता स्रोतहरूबाट गर्न सकिन्छ, कम्पनीलाई चाहिँ एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडको लागि क्यापिटल चाहियो अथवा वर्किङ क्यापिटल चाहियो भने त्यो वर्किङ क्यापिटलहरू चाहिँ कुन कुन स्रोतहरूबाट ल्याउन सकिन्छ, कुन कुन स्रोतहरूबाट चाहिँ वित्तको व्यवस्थापन गर्न सकिन्छ। यहाँनिर पैसै चाहिन्छ भन्ने होइन है, पैसाको व्यवस्थापन गर्नु मात्रै सर्ट टर्म फाइनेन्सिङ हो भनेर नसम्झिनु। सर्ट टर्म फाइनेन्सिङ हुनको लागि पैसाकै व्यवस्थापन गर्नुपर्छ भन्ने होइन है। कम्पनीहरूले चाहिँ पैसाको साटो अब सामानहरू उधारोमा किनेर पनि, सामानहरू चाहिँ उधारोमा ल्याएर पनि वित्तको व्यवस्थापन गर्न सक्छ। कसैलाई तिर्नुपर्ने पैसा चाहिँ ढिलो तिरेर पनि वित्तको व्यवस्थापन गर्न सकिन्छ। सर्ट टर्म फाइनेन्सिङ भनेको पैसाको मात्रै व्यवस्थापन गर्नु होइन है, यो कुरामा तपाईँहरू क्लियर हुनु पर्यो। पैसाको व्यवस्थापन गर्नु मात्रै सर्ट टर्म फाइनेन्सिङ होइन, पैसाको साटो सामानहरू उधारोमा किनेर पनि वित्तको व्यवस्थापन गर्न सकिन्छ। कसैलाई तिर्नुपर्ने पैसा ढिलो तिरेर पनि वित्तको व्यवस्थापन गर्न सकिन्छ होइन, ऋणहरू लिएर वित्तको व्यवस्थापन गर्न सकिन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो है त। अब खासमा हामीले यो च्याप्टरमा चाहिँ के पढ्ने हो भनेदेखि साथीहरू, सर्ट टर्म फाइनेन्सिङका स्रोतहरू के के छन् होइन, कुन कुन स्रोतहरूबाट चाहिँ अल्पकालीन वित्तहरूको व्यवस्थापन गर्न सकिन्छ, कुन कुन स्रोतहरूबाट चाहिँ सर्ट टर्म फाइनेन्सिङ गर्न सकिन्छ, हो त्यो सर्ट टर्म फाइनेन्सिङ गर्ने स्रोतहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ कि। एउटा कम्पनीलाई चाहिँ सर्ट टर्मको लागि पैसा चाहिन्छ, त्यो पैसा चाहिँ उसले विभिन्न स्रोतहरूबाट ल्याउन सक्छ। त्यसको लागि विभिन्न स्रोतहरू छन् है। उसले चाहिँ विभिन्न स्रोतहरूबाट सर्ट टर्म फाइनेन्सिङ गर्न सक्छ। अब कुन स्रोतबाट चाहिँ सर्ट टर्म फाइनेन्सिङ गर्ने त? कुन स्रोतबाट सर्ट टर्म फाइनेन्सिङ गर्दा कम्पनीलाई थोरै कस्ट लाग्छ भनेर यहाँनिर हामीले डिसिजन दिनुपर्ने हुन्छ कि। जस्तो कुनै एउटा ए भन्ने कम्पनी छ, ए भन्ने कम्पनीलाई चाहिँ मानौँ 5 महिनाको लागि 10 लाख रुपियाँ क्यापिटल चाहिएको छ अरे, 10 लाख रुपियाँ पैसा चाहिएको छ भनौँ है। एउटा ए भन्ने कम्पनी छ, ए भन्ने कम्पनीलाई चाहिँ 5 महिनाको लागि 10 लाख रुपियाँ पैसा चाहिएको छ अरे। अब त्यो पैसा चाहिँ उसले विभिन्न स्रोतहरूबाट ल्याउन सक्छ नि त, होइन? विभिन्न स्रोतहरूबाट ल्याउन सक्छ। त्यो 5 लाख रुपियाँ ल्याउनको लागि चाहिँ विभिन्न सोर्सेसहरू अभाइलेबल हुन्छ। कुन स्रोतबाट चाहिँ पैसा ल्याउँदाखेरि कम्पनीलाई सबैभन्दा सस्तो पर्छ, कस्टको पनि त कुरा आउँछ नि होइन? हो, कुन स्रोतबाट चाहिँ पैसा ल्याउँदाखेरि सबैभन्दा सस्तो पर्छ, हामीले त्यो डिसिजन चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ है त। त्यसको लागि अब हामीले कस्टहरू क्यालकुलेसन गर्छौँ कि यहाँनिर होइन। यहाँनिर नर्मल्ली हामीले 3 टाइपको कस्टहरू क्यालकुलेसन गर्छौँ। एउटा एनुअल पर्सेन्टेज कस्ट भन्छ, अर्को इफेक्टिभ कस्ट भन्छ, अनि अर्को रुपिस कस्ट भन्छ। अब हामीले नर्मल्ली यहाँनिर एनुअल पर्सेन्टेज कस्ट चाहिँ क्यालकुलेसन गरेर डिसिजन दिइरहेको हुन्छ। अब कुन स्रोतबाट चाहिँ पैसा ल्याउँदाखेरि सबैभन्दा सस्तो कस्ट लाग्छ हामीले त्यो यहाँनिर क्यालकुलेसन गर्छौँ। अनि त्यसको आधारमा चाहिँ हामीले कम्पनीलाई डिसिजन दिनुपर्ने हुन्छ। कम्पनीले चाहिँ यो सोर्सबाट फाइनेन्सिङ गर्नुपर्छ है, यो सोर्सबाट कम्पनीले फाइनेन्सिङ गर्यो भने त्यहाँनिर कम्पनीलाई सबैभन्दा सस्तो पर्छ भनेर हामीले यहाँनिर डिसिजन दिनुपर्ने हुन्छ। ल साथीहरू, हामीले न्युमेरिकल प्रब्लमहरू गर्दाखेरि सबै यसैसँग सम्बन्धित भएर गर्नुपर्ने हुन्छ। हामीले कस्टहरू क्यालकुलेसन गर्नु पर्यो। सर्ट टर्म फाइनेन्सिङको विभिन्न स्रोतहरू हुन्छ। अब कुन स्रोतबाट पैसा ल्याउँदाखेरि चाहिँ कम्पनीलाई सबैभन्दा सस्तो पर्छ त्यो हामीले यहाँनिर क्यालकुलेसन गर्छौँ अनि त्यसको आधारमा चाहिँ डिसिजन दिन्छौँ है त। ल, अब त्यसको लागि चाहिँ हामीले यहाँनिर सर्ट टर्म फाइनेन्सिङको स्रोतहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। कुन कुन स्रोतहरूबाट चाहिँ अल्पकालीन वित्तहरूको व्यवस्थापन गर्न सकिन्छ त्यसको बारेमा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यही भएर म तपाईँहरूलाई अब सर्ट टर्म फाइनेन्सिङको सोर्सहरूको बारेमा बुझाउँछु है। ल, तपाईँहरूले मै सँगसँगै लेख्न सुरु गर्नु, यहाँनिर तपाईँहरूलाई सजिलो हुन्छ। Sources of short term financing भन्नु। Sources of short term financing भनेर भन्नु ल। सर्ट टर्म फाइनेन्सिङको चाहिँ दुईवटा स्रोतहरू छन् ल। सर्ट टर्म फाइनेन्सिङको दुईवटा स्रोतहरू छन्। पहिलो सोर्सको रूपमा रहेको छ सेक्योर्ड फाइनेन्सिङ भन्छ। सुरुमा अनसेक्योर्ड लेखौँ ल, सुरुमा अनसेक्योर्ड लेखौँ। अनसेक्योर्ड फाइनेन्सिङ भन्छ, SECURED, unsecured financing भन्छ। पहिलो नम्बरमा रहेको छ अनसेक्योर्ड फाइनेन्सिङ, अनि दोस्रो नम्बरमा रहेको छ सेक्योर्ड फाइनेन्सिङ। ल, सर्ट टर्म फाइनेन्सिङको चाहिँ दुईवटा सोर्सहरू रहेको छ, एउटा अनसेक्योर्ड फाइनेन्सिङ भन्छ, अर्को चाहिँ सेक्योर्ड फाइनेन्सिङ भन्छ। अब अनसेक्योर्ड फाइनेन्सिङ भनेको कस्तो, सेक्योर्ड फाइनेन्सिङ भनेको कस्तो, यसको बारेमा पनि तपाईँले बुझ्नुपर्छ है त। अनसेक्योर्ड फाइनेन्सिङ नामले नै यो यसको मिनिङ चाहिँ स्पष्ट पार्न खोज्दैछ। अनसेक्योर्ड फाइनेन्सिङ भनेको चाहिँ यो कम्पनीहरूलाई आवश्यक पर्ने जुन त्यो पैसाहरू हुन्छ नि, वित्तहरू हुन्छ नि, हो त्यसको व्यवस्थापन गर्दाखेरि है, कम्पनीहरूलाई आवश्यक पर्ने वर्किङ क्यापिटलहरूको व्यवस्थापन गर्दै गर्दाखेरि बिना धितो है, केही कुरा पनि धितो नराखिकन हामीले केही कुरा पनि धितो नराखिकन कम्पनीहरूले चाहिँ वित्तहरूको व्यवस्थापन गर्न सक्छ भने हो त्यस्तो स्रोतहरूलाई हामी अनसेक्योर्ड फाइनेन्सिङ भनेर भन्छौँ है त। अनसेक्योर्ड फाइनेन्सिङ भनेको चाहिँ बिना धितो, केही कुरा पनि धितो नराखेर होइन, बिना धितो, केही कुरा पनि धितो नराखिकन कम्पनीले चाहिँ वित्तहरूको व्यवस्थापन जुन जुन स्रोतहरूबाट गर्न सक्छ नि, हो त्यस्तो स्रोतहरूलाई चाहिँ हामी अनसेक्योर्ड फाइनेन्सिङ भनेर भन्छौँ है। अनसेक्योर्ड फाइनेन्सिङ अथवा अनसेक्योर्ड सोर्स भन्नुले यहाँनिर अनसेक्योर्ड सोर्सेस यता पनि सोर्सेस भन्नु ल। ल, अनसेक्योर्ड फाइनेन्सिङ अथवा अनसेक्योर्ड सोर्सेस भनेर भन्नु है त। अनसेक्योर्ड सोर्सेस भनेको त्यस्तो सोर्सेसहरू, सर्ट टर्म फाइनेन्सिङको त्यस्तो सोर्सेसहरू जुन सोर्सेसबाट चाहिँ वित्तहरूको व्यवस्थापन गर्दाखेरि केही कुरा पनि धितो राख्नु पर्दैन अथवा बिना धितो, केही कुरा पनि धितो नराखिकन वित्तहरूको व्यवस्थापन गर्न सकिने सोर्सेसहरूलाई हामी अनसेक्योर्ड सोर्सेस भनेर भन्छौँ। सेक्योर्ड सोर्सेस भनेको चाहिँ वित्तहरूको व्यवस्थापन गर्दाखेरि केही कुरा धितो राखेर, केही कुराहरू चाहिँ कोलाटरलको रूपमा राखेर वित्तहरूको व्यवस्थापन गर्न सकिन्छ भने त्यस्तो किसिमको सोर्सेसहरूलाई चाहिँ हामी सेक्योर्ड सोर्सेस भनेर भन्छौँ है त। यसको नामले नै अर्थ चाहिँ स्पष्ट पारिरहेको छ। अनसेक्योर्ड भनेको, अनसेक्योर्ड सोर्सेस भनेको त्यस्तो सोर्सेस जुन सोर्सेसबाट चाहिँ वित्तहरूको व्यवस्थापन गर्दै गर्दाखेरि केही कुरा पनि धितो राख्नु पर्दैन अथवा बिना धितो चाहिँ वित्तहरूको व्यवस्थापन गर्न सकिन्छ भने त्यस्तो किसिमको सोर्सेसहरूलाई हामी अनसेक्योर्ड सोर्सेस भनेर भन्छौँ। सेक्योर्ड भनेको केही कुरा धितो राखेर, केही कुरा चाहिँ कोलाटरलको रूपमा राखेर वित्तहरूको व्यवस्थापन गर्न सकिने सोर्सेसहरूलाई हामी सेक्योर्ड सोर्सेसहरू भनेर भन्छौँ है त। अब यसमा पनि विभिन्न स्रोतहरू पर्छन्, त्यसको बारेमा पनि लेखौँ। ल, ए नम्बरमा लेख्नु यहाँनिर, यो अनसेक्योर्ड सोर्समा लेख्नु है। पहिलो नम्बरमा रहेको छ एक्कुरल्स, ACCRUALS, एक्कुरल्स भन्छ। बी नम्बरमा लेखौँ ट्रेड क्रेडिट, ट्रेड क्रेडिट। सी नम्बरमा लेख्नु ब्याङ्क लोन। डी नम्बरमा लेख्नु कमर्सियल पेपर। ई नम्बरमा लेख्नु line of credit, line of credit भन्छ। यसलाई एलओसी भन्छ सजिलोको लागि। अर्को एफ नम्बरमा लेख्नु रिभल्भिङ क्रेडिट अरेन्जमेन्ट भन्छ, रिभल्भिङ क्रेडिट अरेन्जमेन्ट अथवा आरसिए भन्छ। यसमा जम्मा हामीले कतिवटा सोर्सेस भयो, 1 2 3 4 5 6। यसमा हामीले जम्मा 6वटा सोर्सेसहरू पर्छ है। अनसेक्योर्ड सोर्समा हामीले जम्मा 6वटा सोर्सेसहरू पढ्नुपर्ने हुन्छ ल। त्यस पछाडि सेक्योर्ड सोर्स छ। सेक्योर्ड सोर्सको पहिलो नम्बरमा लेख्नु, यसमा एउटा इन्भेन्टरी फाइनेन्सिङ पर्छ, इन्भेन्टरी फाइनेन्सिङ। बी नम्बरमा पर्छ रिसिभेबल फाइनेन्सिङ। यसमा चाहिँ यो दुईवटा सोर्सहरू मात्रै पर्छ है त। सेक्योर्ड सोर्समा चाहिँ दुईवटा स्रोतहरू मात्रै पर्छ। अब हामीले यो पहिला बिबिएस फोर्थ इयरमा पनि पढेको है। बिबिएस फोर्थ इयरमा हामीले यो कुराहरू पढिसकेको छौँ। यो च्याप्टरै हामीले पढेको छौँ, सर्ट टर्म फाइनेन्सिङ भनेरै हामीले बिबिएस फोर्थ इयरमा पढेको छौँ। बिबिएस फोर्थ इयरमा हामीले पढ्दै गर्दाखेरि चाहिँ हामीले अनसेक्योर्ड सोर्सहरूको बारेमा मात्रै पढेको थियौँ मलाई सायद है। त्यहाँ चाहिँ हामीलाई यो सेक्योर्ड सोर्सबाट हिसाबहरू आउँदैन थियो होइन। अहिलेसम्म ब्याचलर लेभलमा चाहिँ सोधेको छैन कि, ब्याचलर लेभलमा चाहिँ अहिलेसम्म यो सेक्योर्ड फाइनेन्सिङबाट न्युमेरिकल क्वेसन्सहरू सोधेको छैन। त्यहाँ हामीले पढ्नु चाहिँ पढ्नु पर्थ्यो होइन, पढ्नु चाहिँ पर्थ्यो।
तर अहिलेसम्म हिसाब सोधेको थिएन के, अहिलेसम्म पनि सोधेको छैन। ब्याचलर लेभलमा चाहिँ यो फोर्थ इयरमा छ, बिबिएस फोर्थ इयरमा कर्पोरेट फाइनेन्समा, त्यहाँनिर अहिलेसम्म यो सेक्युर्ड सोर्सबाट क्वेसनै सोधेको छैन है। तर मास्टर लेभलमा चाहिँ फ्रिक्वेन्टली यसबाट क्वेसन्सहरू सोधिरहेको पाइन्छ। त्यही भएर हामीले मास्टरमा चाहिँ यो पनि पढ्नुपर्ने हुन्छ, सेक्योर्ड फाइनेन्सिङलाई पनि पढ्नुपर्ने हुन्छ अथवा सेक्योर्ड सोर्सहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यसमा एउटा इन्भेन्टरी फाइनेन्सिङ छ, अर्को चाहिँ रिसिभेबल फाइनेन्सिङ छ। अनसेक्योर्ड सोर्समा चाहिँ पहिलो नम्बरमा छ एकुरल्स है, पहिलो नम्बरमा एकुरल्स छ, दोस्रो नम्बरमा ट्रेड क्रेडिट छ, तेस्रो नम्बरमा ब्याङ्क लोन छ, चौथो नम्बरमा कमर्सियल पेपर छ, अनि पाँचौँ नम्बरमा लाइन अफ क्रेडिट छ, छैटौँ नम्बरमा रिभल्भिङ क्रेडिट एग्रिमेन्ट अथवा अरेन्जमेन्ट भन्छ। यसरी जम्मा छवटा सोर्सहरू रहेको छ है। अब हामीलाई नर्मली क्वेसन सोध्ने भनेको चाहिँ साथीहरू, क्वेसन सोध्ने भनेको चाहिँ ट्रेड क्रेडिटबाट क्वेसन्सहरू सोधिरहेको पाइन्छ, ब्याङ्क लोनबाट क्वेसन सोधिरहेको पाइन्छ, अनि यो कमर्सियल पेपरबाट क्वेसन्सहरू सोधिरहेको पाइन्छ। पहिला पहिला चाहिँ यो लाइन अफ क्रेडिटबाट त्यति धेरै क्वेसन सोध्दैन थियो, रिभल्भिङ क्रेडिट अरेन्जमेन्टबाट पनि त्यति धेरै क्वेसन्सहरू सोध्दैन थियो। तर अहिलेको रिसेन्ट इक्जामहरूमा चाहिँ यसबाट पनि क्वेसन्सहरू सोधिरहेको पाइन्छ है। यो एलओसी र आरसिएबाट पनि क्वेसन्सहरू सोधिरहेको पाइन्छ, त्यही भएर यिनीहरू पनि इम्पोर्टेन्ट छ है त। एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ ट्रेड क्रेडिट, ट्रेड क्रेडिट चाहिँ प्रायः सोध्छ सोध्छ है, ट्रेड क्रेडिट प्रायः सोध्छ सोध्छ। अनि ब्याङ्क लोनबाट पनि क्वेसन्सहरू सोधिरहेको पाइन्छ। यो ब्याङ्क लोनभित्र पनि टाइप्सहरू छ, यसमा पनि अब सिम्पल इन्ट्रेस्ट लोन होइन, अनि एड अन लोन, यसै गरी डिस्काउन्टेड लोनहरू, यसरी टाइप्सहरू छ यसमा पनि। अनि कमर्सियल पेपर नर्मली क्वेसन सोध्ने भनेको trade credit, bank loan, commercial paper, यसबाट चाहिँ क्वेसन्सहरू सोधिरहेको पाइन्छ। एकुरल्सको चाहिँ एउटा मात्रै हिसाब छ बुकमा है, बुकमा एउटा मात्रै हिसाब छ। यसबाट अहिलेसम्म एक्जाममा एकचोटि पनि क्वेसन सोधेको छैन है, एकचोटि पनि क्वेसन सोधेको छैन। त्यही भएर त्यति धेरै इम्पोर्टेन्ट छैन यो। म तपाईँलाई यसको फर्मुलाहरू पनि देखाउँदिनँ, फर्मुलाहरू पनि छैन, त्यस्तो धेरै फर्मुलाहरू पनि छैन, एउटा मात्रै हिसाब छ, त्यो हामीले कन्सेप्चुअली बुझ्ने हो। अब यो एकुरल्सको बारेमा चाहिँ हामी पछि नै हेर्छौँ। यसको एउटा मात्रै हिसाब छ, त्यो बुकको हिसाब म तपाईँलाई गराइदिन्छु। ओल्ड is गोल्डमा हिसाब दिएको छैन, बुकबाट एउटा हिसाब म तपाईँलाई गराउँछु, त्यो एउटै मात्रै हिसाब छ। यो ट्रेड क्रेडिटहरूको बारेमा चाहिँ धेरै हामीले पढ्नुपर्ने हुन्छ, ब्याङ्क लोनहरूको बारेमा, कमर्सियल पेपरको बारेमा, लाइन अफ क्रेडिटको बारेमा, रिभल्भिङ क्रेडिट अरेन्जमेन्टको बारेमा है, यिनीहरूको बारेमा चाहिँ हामीले अलिक बढी पढ्नुपर्ने हुन्छ ल। एकुरल्सको बारेमा चाहिँ त्यस्तो धेरै हामीले पढ्नु पर्दैन है त। ल तपाईँले यहाँनिर के कुरा बुझ्नु पर्यो भनेदेखि साथीहरू, अनसेक्योर्ड सोर्सेस भनेको त्यस्तो स्रोतहरू जुन स्रोतबाट चाहिँ कम्पनीले वित्तको व्यवस्थापन गर्दै गर्दाखेरि केही कुरा पनि धितो राख्नु पर्दैन अथवा बिना धितो वित्तहरूको व्यवस्थापन गर्न सकिने सोर्सेसहरूलाई हामी अनसेक्योर्ड सोर्सेस भनेर भन्छौँ। यसमा पहिलो नम्बरमा रहेको छ एकुरल्स। एकुरल्स भनेको चाहिँ कस्तो भनेदेखि कसैलाई तिर्नुपर्ने पैसा चाहिँ ढिलो तिरेर है, कसैलाई तिर्नुपर्ने पैसा केही ढिलो तिरेर चाहिँ वित्तको व्यवस्थापन गर्न सकिन्छ भने हो त्यसलाई हामी, त्यस्तो टाइपको सोर्सेसलाई हामी एकुरल्स भनेर भन्छौँ कि है। जस्तो यो पेरोल सिस्टममा चाहिँ परिवर्तन गरेर क्या कम्पनीले चाहिँ मानौँ आफ्नो कम्पनीमा काम गर्ने जुन वर्कर्सहरू हुन्छ अथवा इम्प्लोइहरू हुन्छ नि, हो त्यसलाई तिर्नुपर्ने पैसा चाहिँ के ढिलो तिरेर, जस्तो मानौँ कम्पनीले चाहिँ महिना महिना दिनमा पैसा तिर्दैछ अरे है, महिना महिना दिनमा आफ्नो अहिलेको सिस्टम चाहिँ के छ भनेदेखि कम्पनीले महिना महिना दिनमा चाहिँ के गर्दैछ अरे त आफ्नो वेजेस, आफ्नो कर्मचारीहरूलाई चाहिँ वेजेस तिर्दैछ अरे है। महिना महिना दिनमा चाहिँ कम्पनीले आफ्नो इम्प्लोइहरूलाई, आफ्नो कर्मचारीहरूलाई चाहिँ वेजेस तिर्दैछ अरे, स्यालेरी तिर्दैछ अरे है। महिना महिना दिनमा तिर्नुको साटो दुई दुई महिनामा तिर्न थाल्यो भने त्यो एक एक महिनामा जाने पैसा चाहिँ अब एक महिना ढिलो जाने भयो कि, त्यसरी पनि कम्पनीले वित्तको व्यवस्थापन गर्छ। हो त्यसरी वित्तको व्यवस्थापन गर्छ भने त्यसलाई हामी एकुरल्स भनेर भन्छौँ ल। सिम्पली तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि साथीहरू, एकुरल्स भनेको चाहिँ कसैलाई तिर्नुपर्ने पैसाहरू होइन, कर्मचारीहरूलाई तिर्नुपर्ने पैसाहरू, वर्करहरूलाई तिर्नुपर्ने पैसाहरू चाहिँ ढिलो तिरेर चाहिँ वित्तको व्यवस्थापन गर्न सकिन्छ भने हो त्यसलाई हामी एकुरल्स भनेर भन्छौँ है त। अब यसको फर्मुलाहरू मैले लेखाइनँ, जम्मा तिन जति फर्मुला होला। त्यो फर्मुला चाहिँ हामी बुकको क्वेसन्सहरू सल्भ गर्दाखेरि लेख्छौँ है। अब यसको चाहिँ हामीले बुकबाटै क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, किनकि ओल्ड is गोल्डमा चाहिँ हामीलाई क्वेसन दिएको छैन है त। ल, एक्रुअल्स भनेको त्यस्तो हो कि जस्तो अहिले के भन्छ, अहिले सरकारले चाहिँ के गर्दैछ त, अहिले सरकारले चाहिँ 15-15 दिनमा स्यालेरीहरू चाहिँ पेमेन्ट गर्दैछ नि त। त्यो 15-15 दिनमा स्यालेरी तिर्दाखेरि चाहिँ सरकारको पैसा चाहिँ 15-15 दिनमा जाने भयो नि त, होइन? 15-15 दिनमा जाने भयो। 15-15 दिनमा पैसा जाँदाखेरि कम्पनीको पैसा चाहिँ छिटो छिटो गइरहेको छ नि त। 15-15 दिनमा कम्पनी भन्दा पनि सरकारको पैसा चाहिँ 15-15 दिनमा गइरहेको छ। 15-15 दिनमा स्यालेरी दिनुको साटो चाहिँ अब महिना महिना दिनमा स्यालेरी दियो भने चाहिँ के हुन्छ त? महिना महिना दिनमा स्यालेरी दियो भने अब एक महिनामा एकचोटि मात्रै स्यालेरी दिनुपर्छ, होइन? त्यो 15-15 दिनमा जाने पैसा अब महिना दिनमा मात्रै जान्छ। 15 दिन त सरकारले त्यो पैसा आफूसँग राख्न पायो नि त, अनि त्यो पैसा प्रयोग गर्न पायो कि। अनि अब 15-15 दिनमा स्यालेरी तिर्दाखेरि चाहिँ त्यसमा त्यो स्यालेरी तिर्दाखेरि अरू विभिन्न किसिमको कस्टहरू लाग्न सक्छ, जस्तो चेक काट्नु पर्ला, होइन? चेकमा खर्चहरू लाग्न सक्छ। अब 15-15 दिनमा स्यालेरी दिँदाखेरि महिनामा दुईपल्ट चेक काट्नुपर्छ है। अब के भन्छ, 15-15 दिनमा दिनुको साटो महिना दिनमा दियो भने, महिना दिनमा एकचोटि दियो भने अब महिना दिनमा एकचोटि मात्रै चेक काट्नु पर्यो, त्यहाँनिर अलिकति खर्च चाहिँ बस्ने भयो। त्यसै गरी अब 15-15 दिनमा पैसा दिँदाखेरि कस्तो हुन्थ्यो भनेदेखि 15-15 दिनमा पैसा जान्थ्यो, अब महिना महिना दिनमा जाँदा दिँदाखेरि त महिनामा एकचोटि पैसा जाने भयो। त्यसरी पनि वित्तको व्यवस्थापन हुन्छ कि। जस्तो मानौ तपाईँले चाहिँ कसै जस्तो कम्पनी छ, तपाईँको एउटा कम्पनी छ, तपाईँको कम्पनीमा चाहिँ महिना महिना दिनमा स्यालेरी दिन्थ्यो अरे, होइन? महिना महिना दिनमा स्यालेरी दिन्थ्यो। महिना महिना दिनमा स्यालेरी दिनुको साटो चाहिँ मानौँ 3-3 महिनामा स्यालेरी दिन थाल्यो भने त्यो महिना महिना दिनमा जाने पैसा अब 3 महिना पछाडि मात्रै जाने भयो कि। 3 महिना पछाडि जाने भयो भने पछाडि त 3 महिनासम्म त त्यो पैसा कम्पनीभित्र बस्ने भयो नि त, होइन? हो, त्यो पैसालाई प्रयोग गरेर पनि वित्तको व्यवस्थापन हुन्छ कि है। कसैलाई तिर्नुपर्ने पैसा चाहिँ ढिलो तिरेर पनि वित्तको व्यवस्थापन हुन्छ। यहाँनिर मैले तपाईँलाई अगाडि नै भनेको छु, अघि स्टार्टिङमै भनेको छु, पैसाकै व्यवस्थापन गर्नुपर्छ भन्ने होइन। सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ पैसाकै व्यवस्थापन गर्नु होइन, पैसाको साटो कसैलाई तिर्नुपर्ने पैसा ढिलो तिरेर पनि व्यवस्थापन गर्न सकिन्छ। अनि उधारोमा सामानहरू किनेर ल्याए पनि वित्तको व्यवस्थापन गर्न सकिन्छ। हो, यो कुराहरू पनि छ। ल ल, यो एक्रुअल्स भनेको पहिलो सुरु वित्तको व्यवस्थापन गर्न सक्छौँ यसमा। यसको लागि केही कुरा पनि धितो राखिराख्नु पर्छ त, केही कुरा राख्नु पर्दैन नि त। कसैलाई तिर्नुपर्ने पैसा ढिलो तिर्दाखेरि त के धितो राख्नुपर्छ र? केही पनि धितो राख्नु पर्दैन। त्यही भएर यो एक्रुअल्स भनेको एउटा अनसेक्योर्ड सोर्सेस हो। ल, एक्रुअल्स भनेको सर्ट टर्म फाइनेन्सिङको एउटा अनसेक्योर्ड सोर्स हो। दोस्रो नम्बरमा छ ट्रेड क्रेडिट। यसको बारेमा चाहिँ हामीले फर्मुलाहरू पनि लेख्नुपर्छ, फर्मुलाहरू पनि लेखौँ ल। यसको चाहिँ एक्रुअल्समा चाहिँ अब त्यस्तो धेरै फर्मुलाहरू पनि छैन, हिसाब पनि एउटा मात्रै छ, त्यति इम्पोर्टेन्ट पनि छैन, अहिलेसम्म एक्जाममा क्वेसन पनि सोधेको छैन। त्यही भएर त्यसको चाहिँ मैले तपाईँलाई अहिले केही पनि कुराहरू लेखाइनँ है। यहाँ पछाडि चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ, त्यही भएर लेख्दै लेख्दै जाऊँ ल। ल, यहाँनिर बी नम्बर लेखिदिएँ मैले, ट्रेड क्रेडिट भनेर, ट्रेड क्रेडिट। ल, ट्रेड क्रेडिटलाई नेपालीमा उधारो सुविधा पनि भन्छ है। यो ट्रेड क्रेडिट भनेको पनि अनसेक्योर्ड फाइनेन्सिङको एउटा सोर्स हो कि है। ट्रेड क्रेडिट भनेको पनि अनसेक्योर्ड सोर्स हो, एउटा सर्ट टर्म फाइनेन्सिङको एउटा अनसेक्योर्ड सोर्स हो। ट्रेड क्रेडिट भनेको चाहिँ कस्तो भनेदेखि कम्पनीहरूले उधारोमा सामान ल्याएर है, कम्पनीले चाहिँ उधारोमा र मेटेरियलहरू ल्याएर उधारोमा सामानहरू चाहिँ किनेर ल्याएर वित्तको व्यवस्थापन गर्छ भने त्यसलाई हामी ट्रेड क्रेडिट भनेर भन्छौँ है। ट्रेड क्रेडिट उधारोमा सामान खरिद गरेर, जस्तो म्यानुफ्याक्चरिङ कम्पनीहरू छ भने सप्लायरहरूकोबाट उधारोमा सामान खरिद गरेर, जस्तो मानौँ कम्पनीलाई चाहिँ 10 लाखको सामान चाहिएको छ अरे, 10 लाख रुपियाँ ऋण ल्याएर त्यो सामान किन्नुको साटो सप्लायरकोमा गएर चाहिँ 10 लाख रुपियाँ बराबरको सामान नै उधारोमा किनेर ल्याउँछ र त्यसरी चाहिँ वित्तहरूको व्यवस्थापन गर्छ भने हो त्यसलाई हामी ट्रेड क्रेडिट भनेर भन्छौँ है त।
ट्रेड क्रेडिट, उधारो खरिद भनेर भन्दा पनि भयो। अब यो ट्रेड क्रेडिटमा चाहिँ कस्तो हुन्छ भनेदेखि साथीहरू, हामीले ट्रेड क्रेडिटमा चाहिँ क्रेडिट टर्म्सको बारेमा बुझ्नुपर्ने हुन्छ है। यो क्रेडिट टर्म्सको बारेमा बुझ्नुपर्छ तपाईँले। क्रेडिट टर्म्स भनेको उधारो शर्त भन्छ। कम्पनीहरूले चाहिँ सप्लायरकोबाट सामान उधारोमा किनेर ल्याउँदाखेरि, उधारोमा खरिद गरेर ल्याउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर सप्लायरले केही टर्म्सहरू राख्छ के। त्यो उधारोमा सामान दिने सप्लायरले चाहिँ केही टर्म्सहरू राख्छ। म तपाईँलाई यति दिनको लागि चाहिँ सामान उधारोमा दिँदैछु, तपाईँले त्यसको पैसा यति दिनभित्रमा चाहिँ तिरिसक्नुभयो भने तपाईँलाई यति पर्सेन्ट डिस्काउन्ट दिन्छु भनेर त्यो एउटा उधारो शर्त राख्छ के। त्यसलाई हामी क्रेडिट टर्म्स भनेर भन्छौँ। यो क्रेडिट टर्म्स चाहिँ हामीलाई नर्मली कसरी दिएको हुनसक्छ भनेदेखि एउटा इक्जाम्पलको रूपमा मैले लेखेँ यहाँनिर 2/10 net 30 भनेर दिएको हुनसक्छ है। यो एउटा इक्जाम्पल भयो। 2/10 नेट 30 नै हुन्छ भन्ने छैन। 2/10 नेट 30को ठाउँमा 3/10 नेट 30 हुनसक्ला होइन, 5/20 नेट 50 हुनसक्ला, यसरी अरू पनि हुनसक्छ। एउटा इक्जाम्पल मात्रै होला यो 2/10 नेट 30। अब यसको इक्जाम्पल, यसको चाहिँ हामीले मिनिङ चाहिँ बुझ्नुपर्छ है। 2/10 नेट 30 भनेको के हो है, 2/10 नेट 30 भनेको के हो, यसको हामीले मिनिङ चाहिँ बुझ्नुपर्छ है। यो क्रेडिट टर्म्सको हामीले मिनिङ बुझ्नुपर्छ। अब यहाँनिर अलिकति ध्यान दिएर सुन्नु है, एकदमै इम्पोर्टेन्ट छ। 2/10 नेट 30 भनेको चाहिँ कस्तो भनेदेखि उधारोमा सामान चाहिँ 30 दिनको लागि ल्याएको हो। यो नेट 30को अर्थ उधारोमा सामान चाहिँ 30 दिनको लागि ल्याएको हो। सप्लायरले चाहिँ 30 दिनको लागि उधारोमा सामान दिएको है, 30 दिनको लागि चाहिँ 30 दिनको लागि उधारोमा सामान बेचेको, अनि त्यसको पैसा चाहिँ 10 दिनभित्रमा तिर्यो भने 2% डिस्काउन्ट दिन्छ भन्न खोजेको कि। सप्लायरहरूले चाहिँ के गर्छ भनेदेखि आफूले उधारोमा बेचेको सामानको पैसा चाहिँ छिटो उठोस् भनेर त्यहाँनिर डिस्काउन्टहरू पनि दिन्छ कि। यस्तो भन्छ, ठिक छ म तपाईँहरूलाई 30 दिनको लागि सामान उधारोमा दिँदैछु, 30 दिनको लागि सामान उधारोमा दिँदैछु, तपाईँहरूले त्यसको पैसा चाहिँ के गरी 10 दिनभित्रमै तिर्नुभयो भने उसले चाहिँ पैसा छिटो उठाउन चाहन्छ नि त। सप्लायरले चाहिँ उधारोमा बेचेको सामानको पैसा जति सक्दो चाँडो उठाउन चाहन्छ है, जति सक्दो चाँडो उठाउन सक्छ, किनकि पैसा ढिलो ढिलो उठ्नु भनेको चाहिँ त्यो अलिकति उठ्ने सम्भावना पनि कम हुनु हो के है। त्यही भएर अलि ढिलो अलि छिटो छिटो पैसा चाहिँ उनीहरूले कलेक्सन गर्न खोज्छ र त्यसको लागि उनीहरूले विभिन्न किसिमको आइडियाहरू ल्याउन सक्छ कि। उनीहरूले के भन्न सक्छ भनेदेखि यति दिनको लागि सामान उधारोमा दिएको हो मैले, तपाईँले त्यसको पैसा चाहिँ यति दिनभित्रमा तिरिसक्नुभयो भने तपाईँलाई म यति पर्सेन्ट डिस्काउन्ट चाहिँ दिन्छु भनेर भन्छ कि। यस्तो शर्त एउटा राख्छ, त्यो शर्तलाई हामी क्रेडिट टर्म्स भनेर भन्छौँ। यहाँ मैले एउटा इक्जाम्पल लिएको छु। यहाँ भनेको 30 दिनको लागि सामान उधारोमा दिएको हो, त्यसको पैसा 10 दिनभित्रमा तिर्यो भने 2% डिस्काउन्ट पाउँछ भनेको है त। यहाँनिर यो 30 भनेको के हो त? 30 भनेको डिस्काउन्ट पिरियड भयो है, डिस्काउन्ट पिरियड भयो। 30 भनेको के हो त? सरी, 30 भनेको यो 30 भनेको क्रेडिट पिरियड भयो ल। यहाँनिर यो 30 भनेको क्रेडिट पिरियड हो, क्रेडिट पिरियड भनेको उधारो अवधि भन्छ है। यो 30 डेज भनेको क्रेडिट पिरियड हो, उधारो अवधि। कति समयको लागि उधारोमा दिएको हो त हैन, कति समयको लागि उधारोमा सामान बेचेको हो, त्यो पिरियडलाई हामी क्रेडिट पिरियड भनेर भन्छौँ। अनि यो 10 भनेको चाहिँ डिस्काउन्ट पिरियड हो। यो 10 भनेको चाहिँ के हो त? 10 भनेको चाहिँ डिस्काउन्ट पिरियड भयो। त्यो उधारोको अवधि चाहिँ कति हो त हैन, हो त्यसलाई चाहिँ हामी डिस्काउन्ट पिरियड भनेर भन्छौँ। अनि यो 2 भनेको चाहिँ डिस्काउन्ट रेट हो है, 2 भनेको चाहिँ डिस्काउन्ट रेट हो। 10 दिनभित्रमा पैसा तिर्यो भने चाहिँ कति पर्सेन्ट चाहिँ डिस्काउन्ट पाउँछ त, कति पर्सेन्ट छुट पाउँछ हो, त्यसलाई हामी डिस्काउन्ट रेट भनेर भन्छौँ है त। यस्तो क्रेडिट टर्म्सहरू दिएको हुन्छ, तपाईँले यो क्रेडिट टर्म्सहरूको बारेमा बुझ्नुपर्छ, एकदम सिम्पल पनि छ। मैले एउटा इक्जाम्पल दिएँ 2/10 नेट 30, 2/10 नेट 30 नै हुन्छ भन्ने छैन, यसको ठाउँमा 3/10 नेट 40 हुन सक्ला, अरू जे पनि हुनसक्छ है त। ल अब यहाँनिर हामीले नि यो ट्रेड क्रेडिटमा चाहिँ कस्टहरू क्यालकुलेसन गर्ने फर्मुलाहरू हेर्छौँ। यसमा नर्मली हामीले 3 किसिमको कस्टहरू क्यालकुलेसन गर्छौँ है। तपाईँले यो कुरा चाहिँ बिर्सिनु भएन, हामीले कस्टहरू क्यालकुलेसन गर्दै गर्दाखेरि यहाँनिर 3 किसिमको कस्टहरू क्यालकुलेसन गर्छौँ। एउटा हामीले एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी क्यालकुलेसन गर्छौँ है। अर्को हामीले इफेक्टिभ कस्ट क्यालकुलेसन गर्छौँ, इफेक्टिभ कस्ट क्यालकुलेसन गर्छौँ।
अनि अर्को हामीले रुपिस कस्ट क्यालकुलेसन गर्छौँ, रुपिस कस्ट क्यालकुलेसन गर्छौँ। हो, यो तिन किसिमको कस्टहरू हामीले क्यालकुलेसन गर्नुपर्छ है त। ल, अब हामीले यहाँनिर फर्मुलाहरू लेखौँ। यो ट्रेड क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट कसरी क्यालकुलेसन गर्ने त्यो फर्मुलाहरू लेख्नु ल। ल, यसको सुरुमा लेख्नु पहिलो नम्बरमा एनुअल पर्सेन्टेज कस्ट भनेर, एनुअल पर्सेन्टेज कुन कस्ट क्यालकुलेसन गर्ने भनेर हामीलाई क्वेसनले नै भन्छ ल। एनुअल पर्सेन्टेज कस्ट, यसलाई हामी एपिसी भनेर भन्छौँ। यो एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि साथीहरू, एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी क्यालकुलेसन गर्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि डिस्काउन्ट रेट भन्छ, discount rate upon 100 minus discount rate into days in a year भन्छ, days in a year upon credit period minus discount period into 100। ल, यसरी हामीले एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी क्यालकुलेसन गर्छौँ है। यो एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्ने फर्मुला, एनुअल पर्सेन्टेज कस्ट भनेको एक वर्षको कस्ट भन्न खोजेको है त, एक वर्षको कस्ट। यो क्यालकुलेसन गर्नको लागि discount rate upon 100 minus discount rate into days in a year, यसलाई हामीले नर्मल्ली टीले चाहिँ नोटेसन गर्छौँ है, टीले नोटेसन गर्छौँ। अनि तल भनेको सिपी माइनस डिपी, सिपी भनेको के हो, डिपी भनेको के हो, यो सबै कुराहरू चाहिँ हामीले यहाँबाट लेख्नुपर्ने हुन्छ। हामीलाई क्रेडिट टर्म्सहरू दिएको हुनसक्छ, हामीलाई क्रेडिट टर्म्सहरू चाहिँ दिन्छ के, क्रेडिट टर्म्सहरू दिन्छ। हामीले यसरी चाहिँ एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्नुपर्छ है त। यहाँनिर तपाईँले एउटा कुरा के चाहिँ बुझ्नु पर्यो भनेदेखि साथीहरू, कम्पनीले डिस्काउन्ट चाहिँ यो लियो भने नि त्यस्तो अवस्थामा कुनै पनि किसिमको कस्ट लाग्दैन है। जस्तो कम्पनीले चाहिँ 30 दिनको लागि सामान उधारोमा किनेको छ भने यसको पैसा चाहिँ 10 दिनभित्रमा तिरेर 2% डिस्काउन्ट लियो भने यहाँनिर कुनै पनि किसिमको कस्ट लाग्दैन है, कुनै पनि किसिमको कस्ट लाग्दैन। त्यस्तो अवस्थामा यो कस्ट फ्री सोर्स हुन्छ क्या। तर कम्पनीले चाहिँ 30 दिनको लागि सामान उधारोमा किनेको थियो, त्यसको पैसा 10 दिनमा तिरेन अरे, 11 दिनमा तिरो, 12 दिनमा तिरो, 13 दिनमा तिरो, 14 दिनमा तिरो अथवा गएर 30 दिनमा तिर्यो भने त्यस्तो अवस्थामा चाहिँ यहाँनिर कस्ट लाग्छ ल। यो जब डिस्काउन्ट लिँदैन नि, डिस्काउन्ट छोड्यो भने त्यस्तो अवस्थामा कस्ट लाग्ने हो। डिस्काउन्ट लिएको छ, डिस्काउन्ट लिएर चाहिँ यो डिस्काउन्ट लिएको छ 10 दिनभित्रमा पैसा तिरेर अथवा डिस्काउन्ट पिरियडभित्रमा पैसा तिरेर चाहिँ डिस्काउन्ट लिएको छ भने त्यस्तो अवस्थामा यहाँनिर कुनै पनि किसिमको कस्ट लाग्दैन र साथीहरू, यसमा तपाईँहरू क्लियर हुनु पर्यो। डिस्काउन्ट छोड्यो भने, डिस्काउन्ट लिएन भने त्यस्तो अवस्थामा कस्ट लाग्ने हो। र यहाँनिर हामीले एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी क्यालकुलेसन गर्नको लागि यो फर्मुला युज गर्नु पर्यो। त्यसै गरी दोस्रो फर्मुला लेख्नु, इफेक्टिभ कस्ट भन्छ, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्छ अथवा इफेक्टिभ कस्ट भन्छ, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्न सक्ला, INTEREST interest rate भन्न सक्ला अथवा इफेक्टिभ कस्ट भनेर भन्न सक्ला है त। यसलाई अब नोटेसनमा लेख्दाखेरि चाहिँ EAIR भन्छ, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेर भन्छ। यो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि 1 plus discount rate upon 100 minus discount rate, यसको whole power days in a year, days in a year divided by CP minus DP अनि माइनस यो यसको सिधा माइनस है, माइनस 1 गर्नुपर्ने हुन्छ अनि पर्सेन्टेजमा लानुको लागि इन्टु 100 गर्नु पर्यो है त। हेर्नु त यो के फरक छ त, एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ कस्टमा के फरक छ? यो एनुअल पर्सेन्टेज कस्ट भनेको चाहिँ एक वर्षको कस्ट हो कि, इफेक्टिभ कस्ट भनेको चाहिँ कम्पाउन्डिङ सहितको कस्ट हो ल।
इफेक्टिभ कस्ट भनेको कम्पाउन्डिङ सहितको कस्ट हो। कम्पाउन्डिङ भनेको तपाईँले बुझ्नुहुन्छ नि, त्यो ब्याजले पनि ब्याज कमाउँछ भने त्यसलाई हामी कम्पाउन्डिङ भनेर भन्छौँ है। कम्पाउन्डिङ इफेक्ट त तपाईँलाई थाहा होला नि। यो कम्पाउन्डिङ कस्ट भनेको चाहिँ, सरी, इफेक्टिभ कस्ट भनेको चाहिँ कम्पाउन्डिङ सहितको कस्ट हो ल। कम्पाउन्डिङ सहितको कस्टलाई हामी इफेक्टिभ कस्ट भनेर भन्छौँ है। यसरी हामीले effective annual interest rate calculation गर्छौँ। फर्मुला एकदमै सजिलो छ। यो माथिको फर्मुला आउँछ भने तपाईँहरूले यो फर्मुला पनि सजिलैसँग याद गर्न सक्नुहुन्छ। के कसरी याद गर्ने भने त यो discount rate upon 100 minus discount rate छ। यहाँनिर 1 पनि लेखेको पाइन्छ है। यहाँनिर तपाईँले 1 लेखेर गर्नुभयो भने यो डिस्काउन्ट रेटलाई चाहिँ डेसिमलमा राख्नुपर्ने हुन्छ ल। हेर्नु त, यो यसको अगाडि 1 जोडिदिने, 1 जोडिदिने होइन, यो discount rate upon 100 minus discount रेटको अगाडि 1 जोडिदिने, अनि यसको पावर हो ल, यसको यो ब्राकेट हो, यसको पावरमा हामीले यो राखिदिने, यता इन्टु गरेर राखिदिने, यसलाई चाहिँ माथि लगेर राखिदिने पावरमा, अनि -1 घटाइदिने, यता 1 जोडियो 1 घटाइदिने, अनि इन्टु 100 गर्ने। फर्मुला याद गर्न सजिलो छ है त। त्यो एनुअल पर्सेन्टेज कस्टको तपाईँलाई फर्मुला आउँछ भने, एनुअल पर्सेन्टेज कस्टको फर्मुला थाहा छ भने इफेक्टिभ कस्ट निकाल्न एकदमै सजिलो छ। त्यही discount rate upon 100 minus discount रेटको अगाडि 1 जोडिदिने, यता 1 घटाउने, अनि पावरमा यो राखिदिने। र यसरी तपाईँले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट अथवा इफेक्टिभ कस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। मैले तपाईँलाई अगाडि नै भनिसकेको छु, यहाँनिर हामीले नर्मली तिन किसिमको कस्टहरू क्यालकुलेसन गर्छौँ। एउटा एनुअल पर्सेन्टेज कस्ट, अर्को इफेक्टिभ कस्ट, अर्को रुपिज कस्ट। यो नर्मली हामीले यो तिन किसिमको कस्टहरू क्यालकुलेसन गर्छौँ। एनुअल पर्सेन्टेज कस्ट यसरी क्यालकुलेसन गर्ने, इफेक्टिभ कस्ट यसरी क्यालकुलेसन गर्ने, अब रुपिज कस्ट क्यालकुलेसन गर्ने फर्मुला पनि लेखौँ ल। ल, तेस्रो नम्बरमा लेख्नु रुपिज कस्ट। यो रुपिज कस्ट क्यालकुलेसन गर्नको लागि चाहिँ account payable into discount rate गर्नुपर्ने हुन्छ। अकाउन्ट पेएबल भनेको चाहिँ कति बराबरको सामान उधारोमा किनेर ल्याएको हो त होइन, त्यो हामीलाई क्वेसनले नै दिएको हुन्छ। यो अकाउन्ट पेएबल चाहिँ हामीलाई क्वेसनले नै दिएको हुन्छ, कति बराबरको सामान उधारोमा किनेर ल्याएको हो है। यो अकाउन्ट पेएबल भनेको तिर्नुपर्ने पैसा हो नि त हो। त्यो जति बराबरको सामान चाहिँ उधारोमा खरिद गरेर ल्याएको हुन्छ त्यो नै हामीहरूको एकाउन्ट पेएबल हुन्छ हो। अकाउन्ट पेएबल र डिस्काउन्ट रेट चाहिँ मल्टिप्लाई गर्यो भने रुपिज कस्ट आउँछ है। यसरी हामीले ट्रेड क्रेडिटको रुपिज कस्ट निकाल्छौँ। ट्रेड क्रेडिट भनेको उधारोमा सामान किनेर ल्याउनु, उधारोमा सामान किनेर ल्याउनुलाई हामी ट्रेड क्रेडिट भनेर भन्छौँ। उधारोमा सामान किनेर ल्याएको छ भने यसरी हामीले रुपिज कस्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। ल, जम्मा हामीले तिन किसिमको कस्टहरू क्यालकुलेसन गर्छौँ। कुन कस्ट क्यालकुलेसन गर्ने भनेर चाहिँ हामीलाई क्वेसनले नै भनेको हुन्छ है त। नर्मल्ली रुपिज कस्टहरू क्यालकुलेसन गर्ने कुराहरू आउँदैन, एपिसी र इफेक्टिभ कस्ट मात्रै आउँछ। त्यही पनि फर्मुला चाहिँ हामीले पढिराख्नु पर्यो है त। ल, अब हामीले अर्को नम्बरमा जाऊँ। ए नम्बरमा हामीले एकुरल्सको बारेमा पढ्यौँ, बी नम्बरमा हामीले ट्रेड क्रेडिटको बारेमा पढ्यौँ। अब सी नम्बर जाऊँ। सी नम्बरमा ब्याङ्क लोन छ। ब्याङ्क लोन पनि दुई टाइपको हुन्छ र एउटा सर्ट टर्म ब्याङ्क लोन हुन्छ, अर्को चाहिँ लङ टर्म ब्याङ्क लोन हुन्छ। यहाँनिर हामीले सर्ट टर्म ब्याङ्क लोनको बारेमा चाहिँ पढ्ने हो ल। सर्ट टर्म ब्याङ्क लोनको बारेमा पढ्ने हो। यो कुरामा तपाईँहरू क्लियर हुनु पर्यो। यो ब्याङ्क लोन भनेको कस्तो भनेदेखि कम्पनीले आफूलाई आवश्यक पर्ने जुन वर्किङ क्यापिटलहरू हुन्छ, त्यो वर्किङ क्यापिटलको व्यवस्थापन गर्दै गर्दाखेरि चाहिँ ब्याङ्कमा गएर बिना धितो, केही कुरा पनि धितो नराखिकन फाइनेन्सिङ गर्छ भने त्यसलाई हामी ब्याङ्क लोन भनेर भन्छौँ है त। अब नर्मल्ली केही कुरा धितो त राख्नै पर्छ ब्याङ्कमा होइन। अब यो सर्ट टर्म फाइनेन्सिङमा चाहिँ हामीले यसरी पढ्छौँ, एक वर्षभन्दा कम्ती समयको लागि ब्याङ्कबाट चाहिँ फाइनेन्सिङ गर्दै गर्दाखेरि बिना धितो फाइनेन्सिङ गर्छ, त्यही भएर यसलाई हामी अनसेक्योर्ड सोर्समा राख्छौँ है त। ल, यसमा पनि हामीहरूको जम्मा तिन टाइपको ब्याङ्क लोनहरू हुन्छ है। हामीले तिन टाइपको ब्याङ्क लोनहरूको बारेमा पढ्नुपर्छ ल। एउटा यहाँनिर सिम्पल इन्ट्रेस्ट लोन भन्छ है, सिम्पल इन्ट्रेस्ट लोन भन्छ, सिम्पल इन्ट्रेस्ट लोन भन्छ।
त्यस पछाडि यसमा दोस्रो नम्बरमा डिस्काउन्टेड लोन भन्छ है, डिस्काउन्टेड लोन भन्छ अथवा डिस्काउन्ट इन्ट्रेस्ट लोन भन्छ, डिस्काउन्ट इन्ट्रेस्ट लोन भन्छ। अनि त्यस पछाडि तेस्रो नम्बरमा एड अन लोन भन्छ। ल, यसरी हामीले जम्मा तिन टाइपको लोनहरूको बारेमा पढ्छौँ है। तिनवटै टाइप चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो एड अन लोनबाट नर्मली क्वेसन्सहरू सोधिरहेको पाइँदैन थियो होइन, तर लास्ट इयर यसबाट एउटा क्वेसन आएको थियो कि, त्यही भएर यसलाई पनि म पढाउँछु तपाईँहरूलाई। यो सबै इम्पोर्टेन्ट छ। सिम्पल इन्ट्रेस्ट लोन एकदमै इम्पोर्टेन्ट, डिस्काउन्ट इन्ट्रेस्ट लोन एकदमै इम्पोर्टेन्ट, एड अन लोन त्यति धेरै इम्पोर्टेन्ट थिएन, यसबाट क्वेसन्सहरू रेयरली मात्रै सोधेको पाइन्छ। लास्ट इयर चाहिँ एउटा क्वेसन सोधिरहेको थियो, त्यही भएर हामीले पढ्नु चाहिँ पर्यो है त। यसरी जम्मा तिन टाइपको लोनहरू पर्छ ब्याङ्क लोनमा। सिम्पल इन्ट्रेस्ट लोन भनेको कस्तो, डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको कस्तो, एड अन लोन भनेको कस्तो, यसको बारेमा बुझौँ। यिनीहरूको पनि फर्मुलाहरू पनि लेख्दै लेख्दै जाऊँ है त। ल, पहिलो नम्बरमा सिम्पल इन्ट्रेस्ट लोनको बारेमा बुझौँ। सिम्पल इन्ट्रेस्ट लोन भनेर लेख्नु, सिम्पल इन्ट्रेस्ट लोन, यसलाई हामी कलेक्ट बेसिस पनि भन्छौँ, कलेक्ट बेसिस। ल, अब यो सिम्पल इन्ट्रेस्ट लोन भनेको चाहिँ कस्तो भनेदेखि साथीहरू, ब्याङ्कबाट लोन लिइसके पछाडि है, ब्याङ्कबाट चाहिँ एक वर्षभन्दा कम्ती पिरियडको लागि अथवा एक वर्षको लागि लोन लिइसके पछाडि त्यसको सावा र ब्याज है, सावा र ब्याज एकैचोटि अन्तिममा तिरिन्छ भने हो त्यस्तो टाइपको लोनलाई हामी सिम्पल इन्ट्रेस्ट लोन भनेर भन्छौँ है। एकदमै सिम्पल छ, तपाईँहरूले यसको कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। सिम्पल इन्ट्रेस्ट लोन भनेको कस्तो हो, डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको कस्तो हो, एड अन लोन भनेको कस्तो, यसको कन्सेप्टमा चाहिँ तपाईँहरू क्लियर हुनुपर्छ। कन्सेप्टहरू क्लियर हुनु भएन भने प्रब्लमहरू सल्भ गर्ने क्रममा तपाईँहरूलाई समस्या आउन सक्छ। त्यही भएर कन्सेप्ट चाहिँ एकदमै राम्रोसँग बुझ्नु पर्यो है। सिम्पल इन्ट्रेस्ट लोन भनेको कस्तो अथवा कलेक्ट बेसिसको लोन भनेको कस्तो भनेदेखि ब्याङ्कबाट लोन लिइसके पछाडि त्यसको सावा र ब्याज है, सावा र ब्याज त तिर्नु पर्यो नि त। सावा र ब्याज एकैचोटि अन्तिममा तिरिन्छ भने त्यस्तो टाइपको लोनलाई हामी सिम्पल इन्ट्रेस्ट लोन भनेर भन्छौँ है। जस्तो मानौ कुनै ए भन्ने कम्पनीले चाहिँ ब्याङ्कबाट 10 लाख रुपियाँ ऋण लियो अरे, एक वर्षको लागि 10 लाख रुपियाँ ऋण लियो अरे, त्यसको ब्याज चाहिँ 10% छ अरे। अब 10% ब्याज तिर्नु पर्यो, लोन पनि तिर्नु पर्यो। लोन र ब्याज एकैचोटि एक वर्षको अन्तिममा तिरिन्छ, एक वर्षको लागि लोन लिएको थियो, एकैचोटि वर्षको अन्तिममा तिरिन्छ भने हो त्यस्तो टाइपको लोनलाई हामी सिम्पल इन्ट्रेस्ट लोन अथवा कलेक्ट बेसिसको लोन भनेर भन्छौँ है त। अब यसको पनि हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्यो, इफेक्टिभ कस्ट निकाल्नु पर्यो अनि रुपिस कस्ट निकाल्नु पर्यो है। रुपिस कस्ट भनेको त त्यही इन्ट्रेस्ट जति तिर्नुपर्छ त्यो नै रुपिस कस्ट भयो है। अब यहाँनिर चाहिँ नर्मली हामी फर्मुला लेख्दाखेरि एनुअल पर्सेन्टेज कस्ट भनेर लेख्दैनौँ ल, एनुअल पर्सेन्टेज कस्ट भनेर लेख्दैनौँ। यहाँनिर चाहिँ अब हामीले क्यालकुलेसन गर्दै गर्दाखेरि त्यो म्याचुरिटी पिरियडको आधारमा चाहिँ फर्मुला लेख्छौँ है। त्यही भएर यहाँनिर लेखेँ मैले, यहाँनिर इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटै भन्छ ल बुकले चाहिँ। नर्मली भन्नुपर्ने चाहिँ एनुअल पर्सेन्टेज कस्ट हो, तर इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटै भनेर चाहिँ बुकमा चाहिँ लेखेको छ ल। Effective annual interest rate, annual interest rate for annual compounding भन्छ। एनुअल कम्पाउन्डिङको केसमा चाहिँ कसरी निकाल्ने त? तपाईँले यसलाई एनुअल पर्सेन्टेज कस्ट भन्दा पनि भयो, एनुअल पर्सेन्टेज कस्ट। हामीलाई नर्मली अब म्याचुरिटी पिरियडहरू दिएको हुन्छ, कति टाइमको लागि लोन लिएको छ। अब लोन चाहिँ एक वर्षको लागि लिएको हो भने त्यस्तो अवस्थामा हामीले त्यसको एनुअल पर्सेन्टेज कस्ट कसरी निकाल्ने अब भन्दाखेरि चाहिँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटै भनेर लेख्छ बुकले चाहिँ। हो त्यसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट अथवा एनुअल पर्सेन्टेज कस्ट कसरी निकाल्ने त? हेर्नु त, यो हामीले क्यालकुलेसन गर्नको लागि के गर्नु पर्यो भनेदेखि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्छ यो क्यालकुलेसन, अथवा यसलाई एपिसी भन्दा पनि भयो।
यो क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि annual interest divided by loan minus CB गर्नु पर्यो। सिबी भनेको चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स है। सिबी भनेको कम्पेन्सेटिङ ब्यालेन्स। एनुअल इन्ट्रेस्टलाई लोन माइनस सिबीले चाहिँ डिभाइड गर्नु पर्यो। एनुअल इन्ट्रेस्ट भनेको वार्षिक कति ब्याज तिर्नुपर्छ हो, त्यसलाई हामी एनुअल इन्ट्रेस्ट भनेर भन्छौँ। लोन भनेको कति लोन लिएको त होइन, त्यो कुरा भइहाल्यो। सिबी भनेको चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स। ब्याङ्कहरूबाट लोन लिँदाखेरि चाहिँ जति लोन लिएको छ नि त्यति नै पैसा पाइँदैन कि होइन, केही पैसा चाहिँ उनीहरूले काट्छ हो, त्यो पैसालाई हामी कम्पेन्सेटिङ ब्यालेन्स भनेर भन्छौँ। जस्तो 1 लाख रुपियाँ ऋण लिएको छ भने 1 लाख रुपियाँ नै हामीले पाउँदैनौँ, सर्टेन पैसा चाहिँ उतैतिर राख्छ हो, त्यो जति पैसा राख्छ उतातिर जति पैसा काट्छ त्यसलाई चाहिँ हामी कम्पेन्सेटिङ ब्यालेन्स भनेर भन्छौँ है त। र यसरी हामीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट अथवा एनुअल पर्सेन्टेज कस्ट निकाल्नुपर्छ। यदि हामीलाई एनुअल कम्पाउन्डिङ दिएको छ भने यसरी हामीले क्यालकुलेसन गर्छौँ है। त्यसै गरी अब एनुअल कम्पाउन्डिङ छैन अरे, कम्पाउन्डिङ चाहिँ लेस देन 1 इयरको छ भने हामीले त्यस अवस्थामा इफेक्टिभ कस्ट निकाल्नुपर्छ ल। यसलाई पनि भन्न चाहिँ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटै भन्छ है। Effective annual interest rate if compounding is less than 1 year भन्छ। र भन्न चाहिँ EAIR नै भन्छ है, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटै भन्छ। यो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि 1 plus annual interest divided by M गर्नु पर्यो, whole divided by loan minus CB अनि माइनस 1 गर्नु पर्यो। यसरी हामीले इफेक्टिभ कस्ट निकाल्नुपर्छ है त। तपाईँहरूले यो माथिको चाहिँ एपिसी हो भनेर सम्झिनु, यो तलको चाहिँ इफेक्टिभ कस्ट हो भनेर सम्झिनु है। नर्मली हामीलाई यसमा चाहिँ direct annual percentage cost, effective cost भनेर भन्दैन कि, यसमा चाहिँ हामीले लोनको त्यो म्याचुरिटी पिरियडको आधारमा चाहिँ हामीले क्यालकुलेसन गर्छौँ। दुइटैको नाम चाहिँ सेम दिएको छ बुकमा, यसलाई पनि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटै भन्छ होइन, यसलाई पनि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटै भन्छ, यसलाई पनि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटै भन्छ। यसरी नै हामीलाई दिएको छ बुकमा, हामीलाई यसरी नै दिएको छ। अनि के भन्छ भनेदेखि यदि एनुअल कम्पाउन्डिङ छ, लोन चाहिँ एक वर्षको लागि लिएको छ भने यसरी निकाल्नुपर्छ भन्छ होइन। लोन चाहिँ एक वर्षको लागि लिएको छ भने यसरी निकाल्नुपर्छ भन्छ। लोन चाहिँ एक वर्षभन्दा कम्ती पिरियडको लागि लिएको छ भने त्यस्तो अवस्थामा चाहिँ यसरी निकाल्नुपर्छ भनेर भन्छ है। यो एनुअल पर्सेन्टेज कस्ट हो, यो भनेको हामीहरूको इफेक्टिभ कस्ट हो भनेर तपाईँले सम्झिँदा भयो ल। यसरी हामीले सिम्पल इन्ट्रेस्ट लोनको केसमा अथवा कलेक्ट बेसिसको केसमा हामीले यसरी चाहिँ यो एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ कस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। ल तपाईँले यहाँनिर के कुरा चाहिँ बिर्सिनु भएन, यसको कन्सेप्ट चाहिँ बिर्सिनु भएन। सिम्पल इन्ट्रेस्ट लोन भनेको कस्तो हो है, यो कुरा चाहिँ बिर्सिनु भएन है त। सिम्पल इन्ट्रेस्ट लोन भनेको सावर र ब्याज चाहिँ एकैचोटि अन्तिममा तिर्ने क्या, लोन लियो जस्तो जति टाइम पिरियडको लागि लोन लिएको छ, जस्तो मानौँ पाँच महिनाको लागि लोन लिएको छ भने अब एकैचोटि सावर र ब्याज चाहिँ त्यो 5 महिनाको अन्तिममा तिर्ने होइन, 5 महिनामा तिर्ने भनौँ न। हो त्यस्तो टाइपको लोनलाई चाहिँ हामी सिम्पल इन्ट्रेस्ट लोन भनेर भन्छौँ। सिम्पल इन्ट्रेस्ट लोन छ भने त्यसको एनुअल पर्सेन्टेज कस्ट यसरी निकाल्ने, अथवा एनुअल कम्पाउन्डिङको केसमा इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट यसरी निकाल्ने। अनि एनुअल कम्पाउन्डिङ छैन, कम्पाउन्डिङ चाहिँ लेस देन 1 इयर जस्तो सेमी एनुअल कम्पाउन्डिङ छ, मन्थली कम्पाउन्डिङ छ, क्वार्टरली कम्पाउन्डिङ छ भने त्यसको कस्ट हामीले यसरी निकाल्नुपर्छ। यसलाई हामी इफेक्टिभ कस्ट डिस्काउन्ट लोन भन्छ।
डिस्काउन्ट लोन, डिस्काउन्टेड लोन जे पनि भन्न सक्ला। नर्मली डिस्काउन्ट लोन भनौँ, discount INTRS discount interest loan भन्छ। डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको चाहिँ कस्तो हो त? यसको बारेमा पनि थोरै कुराहरू बुझौँ। डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको ब्याङ्कबाट लोन लिइसके पछाडि त्यसको इन्ट्रेस्ट चाहिँ अगाडि नै तिर्ने क्या। जस्तो आज लोन लियो भने आजै इन्ट्रेस्ट तिर्ने हो, यस्तो टाइपको लोनलाई हामी डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेर भन्छौँ है। आज लोन लिएको छ भने आजै इन्ट्रेस्ट तिर्दिहाल्ने क्या, होइन? नर्मल्ली यस्तो हुँदैन हुन त, तर पनि आज लोन लिएको छ भने आजै इन्ट्रेस्ट तिर्दिने टाइपको लोनलाई हामी डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेर भन्छौँ। जस्तो मानौ तपाईँको एउटा कम्पनी छ, तपाईँको कम्पनीले चाहिँ ब्याङ्कबाट 10 लाख रुपियाँ ऋण लियो अरे, एक वर्षको लागि 10 लाख रुपियाँ ऋण लियो अरे, 10% ब्याजको दरले लियो अरे। अब त्यसको 10% त इन्ट्रेस्ट तिर्नु पर्यो नि होइन? त्यो इन्ट्रेस्ट चाहिँ आजै तिर्दिने क्या। यो सिम्पल इन्ट्रेस्ट लोनमा चाहिँ एकैचोटि अन्तिममा गएर तिर्थ्यो, साउरा ब्याजै अन्तिममा गएर तिर्थ्यो, तर यसमा चाहिँ इन्ट्रेस्ट चाहिँ आजै तिर्दिहाल्ने। एक वर्षको लागि लोन लिएको हो भने एक वर्षको इन्ट्रेस्ट आजै तिर्दिने, लोन लिने बित्तिकै तिर्दिने टाइपको लोनलाई हामी डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेर भन्छौँ है। ल, कन्सेप्ट यति नै हो यसमा। अब यसको फर्मुला हेर्नु है। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटै भन्छ भन्न चाहिँ ल, Effective annual interest rate, effective annual interest rate for annual compounding भन्नु। एनुअल कम्पाउन्डिङ छ भने हामीले कसरी क्यालकुलेसन गर्नु पर्यो भनेदेखि, एनुअल कम्पाउन्डिङ छ भने हामीले यसरी क्यालकुलेसन गर्नुपर्छ। यसलाई तपाईँले सिम्पली एनुअल पर्सेन्टेज कस्ट भनेर बुझ्दा पनि भयो। यो एपिसी हो है। एनुअल कम्पाउन्डिङको केस छ भने त्यस्तो अवस्थामा हामीले एपिसी निकाल्छौँ, त्यही भएर यो एपिसी हो भनेर बुझ्दा भयो। अब यसमा चाहिँ हामीले कसरी निकाल्ने त, यसको एपिसी कसरी निकाल्ने, इएआइआर अथवा एपिसी कसरी निकाल्ने त एनुअल कम्पाउन्डिङको केसमा? यो फर्मुला एकदमै सिम्पल छ, माथिको जस्तै एनुअल इन्ट्रेस्ट भन्ने, annual interest divided by loan minus compensating balance minus interest गर्नु पर्यो। यो लोनबाट जे जे कुरा घटाउँछौँ नि, त्यो घटाएर बाँकी बचेको पैसालाई हामी नेट युजेबल फन्ड पनि भनेर भन्छौँ है। तपाईँले बुकतिर हेर्नुभयो भने नेट युजेबल फन्ड भनेर दिएको हुनसक्छ, त्यहाँनिर कन्फ्युजन नहुनु। नेट युजेबल फन्ड भनेको कति पैसा चाहिँ युज गरियो त होइन। जस्तो लोन लिएको छ कम्पनीले, 1 लाख रुपियाँ लोन लिएको छ, 10% कम्पेन्सेटिङ ब्यालेन्स राख्यो भने, 10% इन्ट्रेस्ट तिर्यो भने बाँकी रहेको पैसा मात्रै युज गर्न पाउँछ नि त। हो, त्यसलाई हामी नेट युजेबल फन्ड भनेर भन्छौँ है त। ल, यसमा हामीले यो डिस्काउन्ट इन्ट्रेस्ट लोनमा हामीले यसरी एनुअल पर्सेन्टेज कस्ट अथवा effective annual interest rate calculation गर्नुपर्ने हुन्छ एनुअल कम्पाउन्डिङको केसमा है। माथिको फर्मुला भन्दा यो अलिकति मात्रै फरक छ। माथि हामीले एनुअल इन्ट्रेस्टलाई लोन माइनस सिबीले भाग गरेको थियौँ, यहाँ चाहिँ इन्ट्रेस्ट पनि घटाउनु पर्यो है। सुरुमा इन्ट्रेस्ट तिरिन्छ नि त, त्यही भएर सुरुमा इन्ट्रेस्ट तिर्दाखेरि त्यसले त्यो युज गर्ने फन्डलाई घटाइदिन्छ, त्यही भएर तल हामीले इन्ट्रेस्ट पनि घटाउनु पर्छ है त। ल, यसमा तपाईँहरू क्लियर हुनु पर्यो है, फर्मुला याद गर्ने तरिका पनि बुझ्नु पर्यो। माथि हामीले इन्ट्रेस्ट घटाएको थिएनौँ, यसमा चाहिँ इन्ट्रेस्ट घटाउनु पर्यो, किनकि सुरुमै इन्ट्रेस्ट तिरिन्छ कि लोन लिँदाखेरि नै त्यसको ब्याज चाहिँ सुरुमै तिरिन्छ। सुरुमै ब्याज तिर्यो भने त त्यसले त्यो युज गर्ने पैसालाई त घटाइदियो नि त, त्यही भएर तल हामीले इन्ट्रेस्ट पनि घटाउनुपर्छ। कम्पेन्सेटिङ ब्यालेन्स भनेको त बुझिहाल्नुहुन्छ, त्यो कति पैसा काट्यो त। 1 लाख रुपियाँ लोन लिएको छ भने 1 लाख रुपियाँ नै दिँदैन, सर्टेन पैसा चाहिँ त्यहीँ राख्छ। हो, त्यो राखेको पैसालाई हामी कम्पेन्सेटिङ ब्यालेन्स भनेर भन्छौँ है त। ल, अब यसको अर्को यिनीहरूको मैले रुपिस कस्ट निकाल्ने फर्मुला चाहिँ लेखाइनँ है। ब्याङ्क लोनमा रुपिस कस्ट भनेको चाहिँ इन्ट्रेस्ट हो। इन्ट्रेस्ट अब हामीले क्यालकुलेसन गर्न जानिहाल्छौँ होइन। नर्मली यसको हामीलाई रुपिस कस्ट निकाल्न सोध्दैन पनि। ल, अर्को लेख्ने यहाँनिर effective annual interest rate if compounding is Compounding is less than 1 year. Effective annual interest rate, effective interest rate पनि भन्न सक्ला है, EIR पनि भन्न सक्ला। यो क्यालकुलेसन गर्नको लागि फर्मुला एकदमै सजिलै, वान अगाडि थप्नु पर्यो। इफेक्टिभ भन्ने बित्तिकै है, इफेक्टिभ भन्ने बित्तिकै वान अगाडि एड गरिहाल्नुपर्छ। One plus annual interest, annual interest, इन्ट्रेस्टलाई चाहिँ एमले भाग गर्नु पर्यो ल। यो एम भनेको चाहिँ number of compounding in a year हो। वर्षमा चाहिँ कतिपल्ट कम्पाउन्डिङ हुन्छ त, होइन? हो, त्यसलाई हामी एम भनेर भन्छौँ। जस्तै 6 महिना छ भने, होइन, छ छ महिनामा इन्ट्रेस्ट तिर्छ भने त वर्षमा दुईपल्ट इन्ट्रेस्ट तिर्ने भयो नि त। त्यही भएर एमको ठाउँमा हामीले टू राख्छौँ। क्वार्टरली कम्पाउन्डिङ हुन्छ भने चार राख्छौँ। क्वार्टरली हुँदाखेरि अब वर्षमा चारपल्ट इन्ट्रेस्ट तिर्नु पऱ्यो तिन तिन महिनामा, त्यही भएर एमको ठाउँमा चार राख्छौँ। यसरी बुझ्नुपर्छ ल। अनि divided by loan minus CV minus annual interest, annual interest, इन्ट्रेस्टलाई चाहिँ एमले भाग गरिदिइहाल्ने। यसको whole power am minus one गर्नु पऱ्यो। एम भनेको number of compounding in year। ल, यति फर्मुलाहरू हामीले लेख्यौँ ल। ल साथीहरू, यो फर्मुला तपाईँले बुझ्नु पर्यो। अब आजलाई चाहिँ यति नै गरौँ होला, होइन? हामीसँग टाइम पनि थोरै छ। आजलाई यति नै गरौँ। बाँकी रहेको अरू फर्मुलाहरू चाहिँ हामीले भोलिको क्लासमा पढ्छौँ है।